ऋषिजीले क्या राम्रो नाचेको हजुर एउटै कम्मर तिन ठाउँमा भाँचेको मलाई हेऱ्यो मजाले। उसले भन्यो ए नानी गाजले, म त मरे लाजले। क्या राम्रो नाचेको हजुर एउटै कम्मर तिन ठाउँमा भाँचेको मलाई हेऱ्यो मजाले। ऋषिजीको तर्फबाट कसले गाउँछ त? ऋषिजीले।
गाइदिन्छु विधिको मलाई हेऱ्यो मजाले, उसले भन्यो ए नानी गाजाले, म त मरे लाजले।
हेऱ्यो मजाले,
उसले भन्यो ए नानी गाजाले, म त परे लाजले।
ऋषि दाईको परारै बे भयो। के त्यसपछि के भन्छ? ए दिदीको छै ए के भयो के भयो लाजले, ए उसले भन्यो हे नानी गाजले, म त मरे लाजले।
हे खाना लाउन ल्याउ भन्न पर्दैन हजुर कोमल दिले, ए कोमल दिले अब बे गर्दैन मलाई हेऱ्यो मजाले। ए उसले भन्यो हे नानी गाजले, म त मरे लाजले। ए उसले भन्यो हे नानी गाजले, म त मरे लाजले।
नयाँ नयाँ भिडियो हेर्न अनलाइन हरपललाई सब्सक्राइब गर्नुहोस् र बेल बटन थिच्नुहोस्।
छिटो, सजिलो, सस्तो र विश्वासिलो एयर टिकेटिङ र टुर्सका लागि सधैँ सम्झनुहोस् the Next Holiday Travels and Tours.
अब ऋषिजीको र मेरो सेसन सुरु हुन्छ है त। गाउने त यहीँबाट हो, मैले ऋषिजी यहाँनिर नाच्नुहुन्छ। यस्तो पत्रकार, यस्तो डाइनामिक पत्रकार है, मैले चाहिँ वास्तवमा म रेडियो नेपालको कुरा एउटा सानो जोड्न चाहन्छु। रेडियो नेपालमा समाचार पढ्दाखेरिको अनुभव के, रिपोर्टर्स क्लब हुँदैन थियो भने धेरै मिडियाहरूमा त्यो बेलामा समाचार आउँदैन थियो सायद है, कुनै राजनीतिक समाचार आउँदैन थियो होला। कुनै पनि देशमा कुनै पनि समस्या भयो भने अथवा कुनै समस्या आउन लाग्यो भने ऋषि धमलाजीले नै सम्पूर्ण नेताहरूलाई एक ठाउँमा ल्याएर बाँधेर उहाँहरूलाई बोल्न बाध्य बनाउनुहुन्थ्यो र हामी न्युज दिन सक्थ्यौँ कि न्युज पढ्न पाउँथ्यौँ। त्यस कारणले हामीले चाहिँ न्युजको चाहिँ नि हामीले होलसेलर पनि भन्थ्यौँ कहिलेकाहीँ, हो खै त हाम्रो होलसेलबाट त समाचारै आएन भन्थ्यौँ होइन। एक दिन ऋषि धमलाजीको रिपोर्टर्स क्लबमा यदि कार्यक्रम हुँदैन थियो भने सायद समाचारहरू धेरै आउँदैन थियो होला। त्यसैले हाम्रो एउटा न्युज सोर्सको रूपमा पनि ऋषि धमलाजी हिजो हुनुहुन्थ्यो, आज हुनुहुन्छ र भोलि रहनुहुन्छ। तर मलाई लाग्दैन सधैँ रहनुहुन्छ भनेर। उहाँ चाहिँ मेरो विचारमा अब चुनाव लड्न जानुहुन्छ जस्तो मलाई लाग्छ। मलाई चाहिँ त्यही भने चुनाव लड्न जानुहुन्छ जस्तो लाग्छ।
दाइलाई त लड्न दिनु हुँदैन।
अनि चुनाव लड्न जानुभयो भने फेरि हामी यहाँ केन्द्रमा भेला भयौँ भने फेरि हाम्रो टक्कर हुन्छ जस्तो छ त्यसपछि फेरि होइन। त्यसैले एनिवे
कमल दिदी प्रधानमन्त्री भएपछि, कमल ओली प्रधानमन्त्री भएपछि स्वकीय सचिव बनाउनुपर्छ है।
ल ओ मेरो साथी उहाँ त धेरै मेरो सल्लाहकार कहाँ स्वकीय सचिव हुनसक्छ, मेरो सल्लाहकार ऋषिजी अलिकति अगाडि आउनुहोस्।
सल्लाहकार आउनुपर्छ उहाँलाई।
रिपोर्टर्स क्लबमा आउँदाखेरि हजुर भेटै भयो, रङ्गको तनेरी मलाई हेऱ्यो मजाले, उनले भने री कोमल गाजले, म त मरे लाजले। म आउँदा टिका बहिनी पनि साथ दिए हुन्छ नि। अनि टिकालाई म यता बोलाउन चाहन्छु, टिकाले गीत पनि गाउँछ। ऋषिजीले क्या राम्रो नाचेको हजुर एउटै कम्मर तिन ठाउँमा भाँचेको मलाई हेऱ्यो मजाले। उसले भन्यो ए नानी गाजले, म त मरे लाजले। क्या राम्रो नाचेको हजुर एउटै कम्मर तर्फबाट कसले गाउँछ त? ऋषिजीले? ए रबिनले गाउने, रबिन।
आउँछ दिदी। ए बस चल्यो दाजु र दिदीको अनि त्यसपछि के भन्छ दिदी? मैले गीत गाइदिन्छु विधिको, मलाई हेऱ्यो मजाले, उसले भन्यो ए नानी गाजाले, म त मरे लाजाले। उसले भन्यो ए नानी गाजाले, म त परे लाजाले।
एउटा म हालिदिन्छु है त। ए ऋषि दाईको परारै बे भयो। के त्यसपछि के भन्छ? ए दिदीको चाहिँ ए के भयो के भयो लाजले। ए उसले भन्यो हे नानी गाजले, म त मरे लाजले।
अब रिले टिकाबाट।
हे खाना लाउन ल्याउ भन्न पर्दैन हजुर कोमल दिले, ए कोमल दिले अब बिगार्दैन मलाई हेऱ्यो मजाले। ए उसले भन्यो हे नानी गाजले, म त मरे लाजले। ए उसले भन्यो हे नानी गाजले, म त मरे लाजले।
हे बुझ्नुस् दिदी सिन्दुर धुलो हो, हजुर बिहे भन्दा देश विकास ठुलो हो, म त हेरे लाजाले। हे उसले भन्यो ए नानी गाजाले, म त मरे लाजाले। उसले भन्यो ए नानी गाजाले, म त मरे लाजाले। दिदीको
एउटा हे अब एउटा भिनाजु खोज गरम हजुर टुडी खेलमा लगेर भोज गरम लाजले। ए उसले भन्यो हे नानी गाजले, म त मरे लाजले। ए उसले भन्यो हे नानी गाजले, म त मरे लाजले।
हे आजभन्दा 2 वर्ष पहिले नि हजुर भन्नलाई त भन्या थिएँ मैले नि, हजुर हेऱ्यो मजाले। ए तुलसीपुरमा म जाँदाखेरि हजुर भेटै भयो, ओइ गजबको तन्नेरी मलाई हेऱ्यो मजाले। उसले भन्यो हे नानी गाजले, म त मरे लाजले। होइ उसले भन्यो हे नानी गाजले, म त मरे लाजले।
दिदीको एउटा जानु पर्यो एउटा।
अहिलेसम्म ऋषि दाइमाथि कमलजीको हमला मात्र भइरहेको छ, दाइको पनि हमला हुनु पऱ्यो।
मैले पनि कसैलाई रोज्दैछु हजुर राजनीति गर्ने मान्छे नै खोज्दैछु मजाले। उसले भन्यो ए नानी गाजले, म त मरे लाजले। मैले नि रोज्दैछु हजुर राजनीति गर्ने मान्छे नै खोज्दैछु मलाई हेऱ्यो मजाले। उसले भन्यो ए नानी गाजले, म त मरे लाजले। हे राजनीतिमा राजनीतिमा लागेपछि सेवामै छाउने हो हजुर ऋषिजीलाई भाइटिका लाउने हो म त मरे लाजले। उसले भन्यो ए नानी गाजले, म त मरे लाजले, जिल्लामै छाउने हो हजुर ऋषिजीलाई भाइटिका लाउने हो मलाई हेऱ्यो मजाले। उसले भन्यो ए नानी गाजले, म त मरे लाजले। उसले म त मरे लाजले। धन्यवाद।